प्रतिको उहाँको
ल
घुमेर चाहिँ यति बेला यो दर्शन गरिराख्नु भएको छ।
ठुलो सम्मान पनि हो। यति भन्दै सबैहरूलाई
ल हेर्नुहोस्,
भने चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ ठ्याक्कै मिल्दो रहेछ यो।
र त्यसै गरी आमाले पनि यति बेला यो
होस् गर, होस् गर,
होस् गर्दै बेबी,
होस् खै त नि, होस् गरेको
ल उठी होस् गर्नु।
संस्कृति पनि यसरी सिकाइरहेको छ नेपाली समाजमा कि
ल
खै।
आफ्नो चाहिँ पुर्खालाई मान्नुपर्छ।
यहाँ यसरी धान।
हाम्रो प्रसादजीले आमालाई
खोइ कुन्दन दाईको सिटी, ए कुन्दन दाईले सिटी फुक्नै नसक्ने भइसकेछ।
दर्शक महानुभावहरू, प्रसादजी अब माथि सुम्निमा पारुहाङ निर्माण स्थल नजिकै आइपुग्नु भएको छ।
श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्रम के अरे प्रसाद राईले आज आफ्नो जन्मदिने आमा चाहिँ आज यो तीर्थयात्रा गर्नुभएको छ उहाँले।
यो माथि चिन्डो डाँडामा नजिकै हामीले देखिरहेका छौँ, चिन्ने डाँडा, रमिते डाँडा पनि भन्छ यसलाई। र प्रसादजीले आफ्नो आमालाई, जन्म दिने ममतामयी आमालाई बोकेर यो तीर्थयात्राको रूपमा चाहिँ होइन उहाँले पवित्र एउटा भनौँ न सुम्निमा पारुहाङ निर्माण स्थलसम्म बोकेर आमालाई लिएर आउँदै हुनुहुन्छ।
नमस्कार साथीहरू, यति बेला चाहिँ यो हामी यति बेला धरानभन्दा माथिको यो चाहिँ वाबु डाँडामा छौँ।
योभन्दा अगाडि पनि उहाँले आफ्नो बुवालाई यसरी नै बोकेर ल्याउनु भएको थियो। तर निकै समय लाग्यो उहाँलाई आमालाई बोकेर ल्याउनुको लागि।
सुम्निमा पारुहाङको एउटा धार्मिक स्थल बनिरहेको छ, जहाँनिर आज प्रसाद राईले आमालाई बोकेर ल्याउनु भएको छ।
र पनि उहाँले उद्धार यसरी काँधमा बोकेर आमालाई बोकेर ल्याइराख्नु भएको छ। तिनजना चेलीहरू पनि हुनुहुन्छ, हामीले देखिरहेका छौँ।
हेर्नुहोस् है,
गाह्रो भयो?
छैन गाह्रो, अब बोक्ने मान्छेलाई सक्दा हामी के गाह्रो।
गाह्रो छैन। तपाईँलाई के गाह्रो होइन? यता हाम्रो ल अब आइपुग्नै लाग्यो दर्शक महानुभावहरू, अब आइपुग्नै लाग्यो।
एकदमै नजिक प्रसाद राईले आफ्नो जन्मदिने आमालाई।
आमालाई बोकेर प्रसादजी आइराख्नु भएको छ यसरी।
फाइनल्ली यहाँ यहाँ राखौँ होला।
फाइनल्ली अब यही माथिल्लो माथि हामीले देखिरहेका छौँ त्यो राष्ट्रिय झन्डा फरफराइरहेको ठाउँसम्मको लागि।
प्रसाद यहाँ यो सम्म एरियामा
होइन, अब त आइसकेको अवस्था छ, अलिकति बाँकी छ, एकछिन होल्ड मात्रै गर्नुहुन्छ उहाँले।
एकताल गिराउन माथि छ। ल धरान हेर्नु हेर्नु, ल आमा हेर्नु त धरान उहाँदेखि बोकेर ल्याएको राम्रो राम्रो कथा
ल आमालाई धरान हेर्नु, आमा देखाउँदै हुनुहुन्छ। ल यहाँबाट धरानको दृश्यावलोकन अत्यन्तै। आमा धरान हेर्नुभयो नि?
जाने ल ल यहाँ राख्नु एकछिन,
ल ल प्रसादजी आइपुग्नुभयो। अब त आइ नै गयो, आइ नै गयो अब त।
ल यहाँबाट चाहिँ ननस्टप लाने निर्णय गर्नुभयो उहाँले। यसरी
यहाँ राखौँ भने प्रसादले खै एक त राख्नु नि गाह्रो हुन्छ क्या, होइन नि हौ, कहाँ गाह्रो जानु
यसरी फाइनल्ली बहुभाषिक पाठशालाबाट उकालो लागेको
ल प्रसादजीले आफ्नो जन्मदिने आमालाई आज वाबु डाँडा यानि सुम्निमा पारुहाङ प्रतिमाको धार्मिक स्थलमा उहाँले अवतरण गर्नै लाग्नु भएको छ। नजिकै, एकदमै नजिक ल्याउनु भएको छ। करिब कति 2 घन्टा भयो मा चाहिँ उहाँले ल्याइपुर्याउनु भएको छ। ल हेर्नुहोस् र यहाँ यसरी यो धार्मिक कार्य कलियुगी श्रवण कुमार भनेर पनि अहिले धेरै चिनिराख्नु भएको छ।
उहाँ चाहिँ कलियुगको श्रवण कुमार हो। श्रवण कुमारले चाहिँ दुईपट्टि भार लाएर बोक्नु भएको थियो होइन उहाँको आमा बुवा।
आमालाई बोकेर यसरी आइपुग्नु भयो
तर यो बाटोको असुविधाको कारण एकदमै ठाडो उकालोको कारण उहाँले चाहिँ पालै पालो बोकेर ल्याउनु भएको छ।
धरान तलतिर छ, धरानबाट तल खोलाबाट सर्जु खोलादेखि चाहिँ बोकेर
माथि सायद बाटो सजिलो भएको भए उहाँले दुईपट्टि भार बनाएर एकैचोटि बोकेर ल्याउनुहुन्थ्यो पक्कै पनि।
साथीले देख्न सक्छौँ। ल प्रसादजीले आमालाई बोकेर आइपुग्नु भयो दर्शक महानुभावहरू।
र बाटोको असुविधा एकदमै, बाटो चाहिँ तपाईँको ठाडो उकालो होइन, दुईपट्टि भार लाएर बोक्नु नमिल्ने
आयो आयो आयो
3:45
भएको हुनाले उहाँले चाहिँ पालै पालो बोकेर ल्याउनु भएको छ। यस मानेमा मैले उहाँलाई भन्ने गरेको छु, उहाँ चाहिँ साँच्चै भन्यो भने यो असली श्रवण कुमार उहाँलाई भनेको छु मैले, मेरो प्रसाद भाइलाई लु एकदम यो पुण्य काम यो
3:45 बजे आइपुग्नु भयो।
आउँदैछु भने जाँदैछु।
चाहिँ होइन, तपाईँ हामी होइन सबैले चाहेर पनि गर्न सकिँदैन।
साँच्चै नै हाम्रो यता धनदाईले पनि भिडियो बनाउँदै हुनुहुन्छ। पुण्यको काम वास्तवमै आफ्नो आमालाई बोकेर तल सर्दो खोलाबाट यसरी
यसको लागि तपाईँको हरेक कुरामा फिट हुनुपर्छ, स्वास्थ्य
एउटा राम्रो कल्चर, एउटा राम्रो संस्कारको विकास भइरहेको
बन्दै गरेको ठाउँ
हिसाबले, शारीरिक
छ यति बेला 21औँ
छिन्दे
हिसाबले, मानसिक
शताब्दीमा।
रमिते डाँडामा सुम्निमा पारुहाङ आदिम पुर्खा
हिसाबले हरेक कुरोले चाहिँ तपाईँको फिट हुनुपर्छ।
आमालाई, आफ्नो बुवा आमालाई यसरी बोक्नु भनेको एउटा चाहिँ
सभ्यता
काम हो। ल भाइ
साल्पा सिलिचुङको पवित्र
अहिलेको लागि
आइसक्यो आइसक्यो, धेर छैन अब, धेर छैन।
पानी र माटो ढुङ्गा लिएर राखिएको ठाउँमा पुण्य, अत्यन्तै पुण्यको स्थलमा
एउटा पुण्यको काम गरिसक्नु भएको छ।
बाबालाई त ल्याइसक्नु भएको छ,
प्रसादजीले आमालाई यसरी बोकेर
यो धार्मिक काम हो।
आमालाई पनि ल्याउनु भाइ माथिबाट यताबाट यता
ल हेर्नुहोस् है, ठ्याक्कै आइपुग्यो है।
योपल्ट आमालाई पनि ल्याएर उहाँले चाहिँ एउटा कम्प्लिट होइन आमा र बुवा दुवैजनालाई
ल
तेस्रो हुनुभएको छ साथीहरू, तर आमा चाहिँ दोस्रो है फेरि अहिलेसम्म।
उहाँले चाहिँ यो चाहिँ
आमा ल्याउनेमा माननीय हर्क साम्पाङज्यू पहिलो हुनुहुन्थ्यो भने आमा ल्याउनेमा दोस्रोमा यति बेला आमा ल्याउनेमा प्रसाद सर चाहिँ दोस्रो हुनुभएको छ साथीहरू।
पहिलो हुनुहुन्छ है। हजुर जोडी ल्याउनेमा चाहिँ पहिलो भएछ प्रसाद भाइ।
ल साथीहरू, यति बेला
हो, आमा र बुवा दुवै ल्याउनु हुने चाहिँ पहिलो नम्बर हुनुभएको छ होइन।
बुवा पनि ल्याइसक्नुभयो र आमालाई पनि ल्याउनु भयो।
यो इतिहासमा दर्ता यो कुरो
बडो बुवा भाग्यमानी पनि हुनुहुन्छ, बुवा र आमा नै हुनुहुँदो रहेछ।
ल
ल
ल
ल ल, तिनचोटि परिक्रमा गर्नुहुँदैछ उहाँले आमालाई। यो सुम्निमापारुहाङ प्रतिमा जहाँ साल्पा सिलिचुङको माटो ल्याएर प्रतिस्थापना गरेको ठाउँ हो यो।
चेलीहरूलाई पनि
यो पवित्र भूमि हो, पवित्र तीर्थस्थल हो।
भाइको अनुहारमा कुनै पनि प्रकारको
जोड्दै हुनुहुन्छ।
यो चाहिँ किनकि आमाप्रतिको
थानमा यति बेला घुमेर यति बेला यो दर्शन गरिराख्नु भएको छ।
ठुलो सम्मान यति भन्दै सबैहरूलाई
ल हेर्नुहोस् है, यो हो वास्तवमा आमाको निमित्त जसले 9 महिना गर्भ धारण गरेर 10 धार दुध खुवाएर अनि हुर्काएको। ल ल, 3 फन्को लगाइसक्नु भएको छ। 3 फन्को अब आमालाई यहाँ चाहिँ ल ल
आमालाई
बाजेलाई बोलाएर आउँछ, बाजेलाई बोलाएर ऊ मामालाई पनि मामा पनि बोलाऊ।
बसाउनु त लु बस्नु आमा।
त्यो बेला
बाजेले
ल प्रसादजी आइपुग्नु भयो। ल प्रसादजीले एउटा मुक्तिको काम गर्नुभएको छ, मुक्तिको काम गर्नु हो।
चिसो सेलाउला भनेर उहाँ डर्थ्यो र आमालाई पहिलो चिसो चाहिँ यति बेला उहाँले चाहिँ प्रदान गर्नुभएको छ, दिनुभएको छ।
प्रसाद भाइ
आमा पनि निकै मक्ख हुनुहुन्छ है।
धन अनेम दाईले चिसो चिसोको व्यवस्था गर्नुभएको रहेछ।
बहिनी पूजा सामान निकाल माइ।
बोकी लाउने छोरा पाएँ, घुमाउने छोरा पाएँ, देवी देउतामा के जति नाम अरे को देउतामा घुम्नु पाएँ, दर्शन गर्नु पाएँ, राम्रो खुसी।
खुसी हुनुहुन्छ?
मेरो छोरा छोरी, मेरो श्रीमान, नाति नातिनी जम्मै आयौँ।
ए आउनु ल्याउनु राख्नु है।
मलाई राम्रो
अहिलेसम्मकै धेरै खुसी आज हुनुभयो कि भएन?
धेरै खुसी हजुर, अरू गरी भने अझ धेरै खुसी
आज। है।
ल हुन्छ,
हुन्छ, अब पाठ पूजा ल।
आराम
मैले छोरा निकै समझदारी जाँगरी नै पाएको रहेछु। एउटा
एउटा प्रसाद होइन आमा, प्रसाद प्रसादले
प्रसादले बोकेर ल्यायो यहाँ दर्शन गर्नु, घुमायो राख्यो। एकजना
बोजूले नाम राखिदिएको प्रसाद प्रसादै रहेछ,
हजुर
भगवानको प्रसादै रहेछ नि त।
होइन?
आज यति बेला उहाँलाई महसुस भएको छ कि साँच्चीकै मैले गजबको छोरा चाहिँ पाएको छु भन्ने चाहिँ महसुस भयो।
र आज प्रसाद राईले आफ्नो जन्मदिने आमालाई यहाँ सुम्निमापारुहाङको तीर्थस्थलमा
ए बुवा पनि आउनु भएको छ।
बुवालाई अस्ति नै लिएर आउनुभएको।
आपा आउनु।
निकै टाइम लाग्यो है प्रसाद।
रातभरि पनि छिटो आपा आउनु ल।
अब छोरा अवस्था यस्तो प्रसाद जस्तो भन्ने खालको एउटा उदाहरण प्रस्तुत गरेको छ। र बुवा पनि ल, बुवालाई त अस्ति नै ल्याइसक्नु भएको होइन बुवा? तपाईँ त अस्ति नै प्रसाद तपाईँको छोराले बोकेर ल्याउनु भयो नि। जानुहोस्।
यता बस्नु।
ल हेर्नुहोस् है, बुवा पनि आइसक्नु भयो है। ल ल बुवा।
आमा एकै ठाउँमा ल।
यो त ठुलो के हुन्छ अब?
यता पनि
प्रसाद अघिल्लो हप्ता होइन बुवाले ल्याएको?
ठिक अस्तिको मङ्गलबार लेखेको बाबालाई।
ठ्याक्कै एक हप्तापछि आमालाई।
बाबाको नाम मङ्गल सिंह, मङ्गलबार जन्मेको, मङ्गलबार लिएको। हाम्रो श्रम पिताको पनि मङ्गलबारै जन्मेको मिलाएको। आमाको मङ्गलबार थियो, आमाले मङ्गलबारै लिएको कि।
आमा बाबालाई ल्याउने शुभ दिन चाहिँ मङ्गलबारै रहेछ भन्ने कुरा पनि अब थाहा भयो।
दर्शक महानुभाव, यसरी आमा बुवा दुवैजनालाई बोकेर यहाँ ल्याइ पुऱ्याउनु भएको छ र बुवा बोकेर ल्याउने पहिलो हाम्रो प्रसादजी र आमा र बुवा बोकेर एकै ल्याइसक्ने मान्छे उहाँ पनि पहिलो व्यक्ति बन्नु भएको छ। सुम्निमापारुहाङ प्रतिमा निर्माण स्थलको यो शिलान्यास स्थानमा यसरी अहिले पूजा गर्दै हुनुहुन्छ र यो दृश्य तपाईँले यसरी देखिरहनु भएको छ। चेन्डे डाँडाको यो पवित्र तीर्थस्थलको रूपमा अहिले यो विकास भइरहेको छ।
तर साल्पा स्लिचुङ पुग्न नसके पनि त्यहाँबाट ल्याएको ढुङ्गा माटो पानी छ यहाँनिर यो थानमा र यहीँ दर्शन गराउनको लागि उहाँले ल्याउनुभयो।
अब मजाले
तिमीहरू चाहिँ बस भन्दा के
ढुङ्गो होला लुङटा
मिल्दैन रहेछ। हाम्रो यता बान्तावासँग मिल्दो रहेछ धेरै कुरा लिम्बूको।
सागर दाजु खोइ, सागर दाजु
कुशल के
धेरै होइन,
युङ्गा भनेर नि सेम मिल्छ
के अरे धेरै होइन, अधिकांश
रहेछ हौ। म छक्क पर्छु। अनि
त्यो त्यही जोड्ने कुरा बान्ता हो।
अनि युङ्गै भन्दो रहेछ, पानीलाई स्वा भन्दो रहेछ होइन।
युङ्गे भनेको चाहिँ
हाम्रो पनि युङ्गै नै भन्छ, बस्नु भन्दा।
बस्नु भनेको चाहिँ
प्रसादजीको जो चाहिँ दिदी अनि दुईजना बहिनीहरू आमा बाबा सँगको दृश्य अब पूजा गर्दै हुनुहुन्छ।
दुःख कष्ट होस्
प्रसाद पनि निकै राम्रो बान्ता भाषा बोल्ने रहेछन् होइन,
एकदम प्रपरली एक्सलेन्ट।
दाजु खाना सागर दाजु, मेरो दाजु सागर दाजु।
दिपेश आयो
हामी त जम्मै एक घर सन्तने बान्तावा
है। चन्द्र सर तपाईँको हात साह्रै आयो हौ।
र यहाँ चाहिँ
पूजा गर्दै हुनुहुन्छ,
पाठ पूजा भइरहेको छ यहाँनिर।
3 घन्टा लाग्यो। अस्ति बुवालाई ल्याउँदा चाहिँ अत्यन्त छिटो ल्याउनु भएको थियो।
बुवा र आमा के अरे ठ्याक्कै
होइन, दक्षिणा त पुरा कटकटै छ त सर, के पारा हो?
भर्खर ब्याङ्कबाट कटकटी रहेछ।
यति बेला यो भेटी,
यति बेला भेटी फुलपाती धुप चढाएर सामूहिक एउटा पारिवारिक पूजा पनि भएर एउटा आस्था र विश्वास भनेको सबैभन्दा ठुलो कुरा हो।
त्यही त विचार गर्दैछु म पनि।
आएकै छ त त्यो
एकदमै भेटी चाहिँ एकदम नयाँ नयाँ भेटी सबैले बाघ बाघ समाएर चढाउनु हुँदैछ।
निक्ले सकिँदैन त। ल ल अब हाम्रो कुशलजी बान्ता भाषामा भन्नुहोस् त के के हुँदैछ अरे यहाँ?
यो म भाषामा अलिक कमजोर छु।
कमजोर हो,
ल यति बेला भने चाहिँ यो भेटी पैसालाई चाहिँ नि यति बेला बुवा त्यसै गरी आमाले चढाउने काम गरिराख्नु भएको छ।
आमा धुप्पाबाट युङ्सु आमा।
राम्रो।
ल आमाले पनि चढाउनु भयो।
भने चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ
र त्यसै गरी आमाले पनि यति बेला यो भेटी पैसा चढाइहाल्नु भएको छ र ढोकभेट पनि गर्दै
अब ठुलो दिदीको पालो,
पूजापाठ हुँदैछ साथीहरू यति बेला यहाँ।
ल जेठी नानाको पालो,
ल
ठुलो दिदीको पालो अनि मात्र प्रसादको पालो आउनु।
ल ठुली दिदीको पालो है अब।
ल
यहाँ एकदमै पाठ पूजा भइरहेको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईको चाहिँ
जेठी दिदी
उहाँको नाना हुनुहुन्छ दिदी। त्यसै गरी कर्मश अब अरू खुसे बुनुहरू पनि ले पनि फुल चढाउने काम भइरहेको छ।
अब प्रसादको यो प्रसाद यो अलिकति यता तानिदिनु, प्लास्टिक डढ जस्तो छ त्यहाँ। अझै है। ल
ल प्रसादजीले यति बेला
माइली आइज
ढोक्नु भयो। माइलीको पालो।
यति भए नि।
ल।
ल बाबुले पनि हो। ल
खोइ चामल दिनु।
ल
भयो
हुन्छ यता आउँ त।
भयो, कान्छी छिटो भान्जा लु गर, होस गर,
ल जे गर, ल
ल
होस गर, होस गर,
होस गर्दै बेबी।
होस खोइ त नि,
ल उठी होस गर्नु, उठेर उठेर होस गर्नु, उठेर होस खोइ।
ल
उसले कुरा बुझेन।
ल
जाऊ पछाडि बस ल। भयो।
अक्षता नमस्ते गर्नु न। अलिकति उता पेलिम न।
फाल्देऊ।
चामल उता फ्याँक्नु छोरा।
यहीँ फाल्देऊ।
होस खै।
नमस्ते।
स्याबास।
यसलाई सिकाएको रहन्छ प्रसाद।
होस चाहिँ गेमबाट मार्सल आर्टको हो त्यो चाहिँ।
ल ल
होस भनेको।
ल मेरो रोग वेद सबै लिएर जाओस्, आयु
ल
सानो छोरी आउनुभयो।
आपल्लु ढोक्छु लु।
ल यति बेला प्रसादजीले चाहिँ दक्षिणा राखेर बुवालाई ढोक्दै हुनुहुन्छ साथीहरू।
खुट्टा सिधा पार।
यति बेला यहाँ त्यसै गरी आमालाई पनि ढोक्दै हुनुहुन्छ है।
आशीर्वाद अझै दिनु आमा।
यति बेला
फेरि पनि बोकेर ल्याउनु।
अब त बोक्नु
होस् होला।
होस् होला।
भाइ मेरो छोरा अस्ति किन खुवाउनु?
सबै आमालाई पनि ढोगेर दक्षिणा पनि चढाउनु भयो उहाँले, भेटी पनि, र चेलीहरूलाई पनि ढोगेर भेटी चढाइराख्नु भएको छ।
मनमा पनि हाँसी दिनुपर्छ, धेरै दिनुपर्छ। बाहिर दिएको त लाग्छ त, अहिले त मनमा दिएको त लाग्दैन।
है। एउटा अत्यन्त सुन्दर पारिवारिक मिलन जुन एउटा यस्तो खालको छ होइन,
राम्रो संस्कारको सुरुवात भएको छ, राम्रो संस्कारको विकास। श्रम संस्कृति पार्टीले संस्कृति पनि यसरी सिकाइरहेको छ नेपाली समाजमा कि आफ्नो चाहिँ पुर्खालाई मान्नुपर्छ, आफ्नो गार्जन अभिभावकलाई मान्नुपर्छ, आफ्नो चाहिँ चेलीलाई मान्नुपर्छ।
होस् गुरु, होस् गुरु।
हेर्नुहोस् यो संस्कार संस्कृति भनेको यो चाहिँ सबैभन्दा राम्रो संस्कार आज प्रसाद राईले सिकाउनु भएको छ।